प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएको छ। हिजोको भन्दा आज निकै सुधार भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। स्वास्थ्य अवस्था सामान्य उन्मुख रहेको थापाको भनाइ छ।
सामान्यज्यूको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र उहाँ अहिले राम्रोसँग कुराकानी गर्न सक्ने अवस्थामा भएको बेहोरा जानकारी गराइन्छ।
त्रिभूवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जस्थित मनमोहन कार्डियोथोरासिक तथा भास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा मंगलबार प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रिया गरी भेन्टिलेटरमा राखिएको थियो। चिकित्सकहरूले भने समाचारहरूमा आए जस्तो गम्भीर नभएको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री कुरा गर्ने अवस्थामा रहनुभएको चिकित्सकले जानकारी दिएका छन्।
आयो हैन, त्यो केही ठुलो कुरा होइन। कुनै पनि पेसेन्टलाई हामीले चाहिँ बेहोस गरेर अपरेसन गर्दाखेरि हामी भेन्टिलेटरमा राख्छौँ हैन केही समयसम्म। अहिले उहाँको भेन्टिलेटर पनि हटाइसकेको छ। उहाँको जुन चाहिँ आइभी लाइनहरू जुन प्रेसरको लागि मेन्टेन गर्नलाई त्यो सबै पनि हटाइसकेको छ। अब आज भर्खरै मैले बिहान बसेर आएको, उहाँ मजाले बसेर उहाँ चाहिँ कुरा गर्न सक्ने एकदम चाहिँ नर्मल फर्ममा आइसक्नु भएको छ।
उहाँ राम्रो हुनुभएको छ। हिजो मैले ठ्याक्कै मलाई आफैले टिभी त हेरेन, म हिजो थोरै स्ट्रेसमा जस्तो देखेको जस्तो लाग्छ, तर आज तपाईँहरूमध्ये म दाँत देखाएर कि हाँसेर तपाईँहरूसँग यसरी कुरा गर्न सकिरहेको तपाईँले पनि अनुभव गर्नुहोला होइन। उहाँ राम्रो अवस्थामा हुनुहुन्छ।
स्वास्थ्यमा समस्या देखेपछि उहाँलाई मंगलबार बिहान अस्पतालमा भर्ना गरिएको थियो। परीक्षणमा उहाँलाई पेरिटोनाइटिस अर्थात् पेटमा संक्रमण पनि देखिएपछि तुरुन्तै ल्यापरोटोमी गरिएको थियो। प्रधानमन्त्री ओलीलाई डाक्टर रमेश सिंह भण्डारीको टोलीले शल्यक्रिया गरेको हो। यस विषयमा थप जानकारी लिन हामी गइरहेका छौँ। यति बेला हाम्री टिभी जर्नलिस्ट रिया भण्डारी त्रिवि शिक्षण अस्पतालको स्थित मनमोहन कार्डियोथोरासिसबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। रिया, प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले स्वास्थ्य अवस्था कस्तो छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था निरन्तर सुधार उन्मुख छ भनेर अस्पतालले जानकारी दिएको छ र हिजो आकस्मिक अपरेसन गरेपछि भेन्टिलेटरमा राखिएको उनलाई अहिले भेन्टिलेटरबाट झिकेर आकस्मिक उपचार जुन सघन कक्षमा नै उपचार गरेर राखिएको छ र अहिले उनको अवस्था सामान्यतर्फ उन्मुख हुँदै गएको हामीलाई चिकित्सकहरूले बताइरहेका छन्। सम्झना,
रिया, जस्तो संक्रमणको अवस्थाको बारेमा ल्याब टेस्ट पनि गरिने भनिएको थियो, के छ डाक्टरहरूको प्रतिक्रिया? रिपोर्ट आइसकेको हो अथवा के छ?
उनको सम्पूर्ण रिपोर्टहरू अहिले आउने क्रममा छ र अब उनलाई जुन आकस्मिक रूपमा देखिएको एउटा आकस्मिक अवस्था हो, त्यसलाई इमर्जेन्सी अवस्था जुन एपेन्डिसाइटिस भएको थियो र त्यो हुने बित्तिकै उहाँलाई तुरुन्तै 24 घन्टाभित्र नै अपरेसन गर्नुपर्ने थियो र त्यसै कारण उहाँलाई मनमोहन कार्डियोथोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा ल्याइएको थियो र हिजो मङ्गलबार बिहान नै उनको अपरेसन भइसकेपछि अहिले उनी खतरा मुक्त छन् भनेर चिकित्सकहरूले बताइरहेका छन् र अन्य सङ्क्रमण नहोस् भनेर नै उनलाई इलेक्ट्रिक यो जुन उसमा राखिएको अहिले सघन उपचार कक्षमा जुन भेन्टिलेटरमा राखिएको भनेर चिकित्सकले जानकारी दिएका छन्। सम्झना,
रिया, तपाईँले जानकारी गराउनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको छ भनेर, यति बेला भेन्टिलेटरबाट हटाइएको छ भनेर पनि जानकारी गराउनुभयो। के छ, कति समयसम्ममा उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ अथवा उहाँको स्वास्थ्य पूर्ण रूपमा सुधार हुनेछ?
एपेन्डिसाइटिसको त्यो पनि जुन जटिल अवस्था हो, एपेन्डिसाइटिस फुटेर गरिने अपरेसन र त्यो अपरेसन गरेपछि अन्य सामान्य मान्छेलाई पनि धेरै दिन नै रेस्ट गर्नुपर्ने हुन्छ र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपण गरेका व्यक्ति हुन् र लामो समयदेखि उनलाई चिकित्सककै निगरानीमा अझ गत केही हप्तादेखि त उनलाई डायलिसिस पनि गरिरहेको छ र यस्तो अवस्थामा पक्कै पनि अन्य सामान्य मानिसभन्दा उहाँको स्वास्थ्यमा जटिल अवस्था आउनु या उनको स्वास्थ्यमा एउटा निगरानी बढाउनु पर्नु यो सामान्य प्रक्रिया हो र सामान्य कारण पनि हो र उनलाई अरूलाई भन्दा केही धेरै दिन नै रेस्ट गर्नुपर्ने हुन्छ र अझै केही दिन अस्पतालमै राखिनेछ र त्यसपछि बालुवाटार फर्किएपछि पनि निरन्तर उहाँलाई चिकित्सकको निगरानीमा राखिनेछ भनेर चिकित्सकहरूले जानकारी गराएका छन्। सम्झना,
रिया, यति बेला करिब प्रधानमन्त्री केपी शर्मा ओलीको हिजो मङ्गलबार एपेन्डिसाइटिसको अपरेसन भइसके पछाडि राजनीतिक दलका त्यसैगरी नेता कार्यकर्ता लगायत प्रतिनिधिहरू त्यसैगरी शुभचिन्तकहरू भेट्न आइरहेको तपाईँले हामीलाई जानकारी गराउनु भएको थियो। आज के छ?
आज पनि बिहानैदेखि भेटघाटको लागि आइरहेका छन्, तर भेटघाट गर्न भने प्रधानमन्त्रीसँग सिधै भेटघाट गर्न कसैलाई पनि दिएको छैन र अहिले केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आएर उहाँको अवस्था बुझेर जानुभएको छ। यद्यपि प्रधानमन्त्रीसँग कसैलाई पनि भेट्न दिएको छैन र निरन्तर भेटघाटको लागि आउने क्रम भने जारी छ। सम्झना।
धेरै धन्यवाद रिया। हामी पछिल्लो समाचार बुलेटिनमा पनि तपाईँसँग प्रत्यक्ष सम्पर्कमा जोडिनेछौँ।